तन्त्र होइन, हामीलाई संस्था भए हुन्छ भन्छ होइन, कसैले संवैधानिक भन्छ, कसैले के। यी शब्दहरू केलाउन हामीले यसरी बुझ्नु पर्यो कि राजा पञ्चायती व्यवस्थाको पनि संवैधानिक हो, किन भन्दा त्यो संविधानमा राजतन्त्रात्मक देश लेखेको थियो। संविधानमा राजतन्त्र भन्ने वर्ड कोडिङ भएपछि त्यो संवैधानिक हो। यिनले भन्न खोजेको के भन्दा राजालाई पनि दण्ड सजाय हुनुपर्ने भन्ने विषयतिर लाँदा संवैधानिक शब्दले हटाउँदैन होइन। आज राष्ट्रपतिलाई दण्ड सजाय छ, आज संसदलाई पनि भएन, मन्त्रीलाई पनि भएन यिनको व्यवस्थामा। तर हामीले के भन्नु भन्दा राजतन्त्रमा राजतन्त्रका पदाधिकारीहरूले राजाले पनि गल्ती गरे भने त्यो दण्ड सजाय हुनुपर्छ। त्यो लेख्दैमा संवैधानिक राजा भन्ने होइन। जब नेपालको संविधानमा राजतन्त्र छ भनेर लेखिन्छ त्यो संवैधानिक राजा भइसक्यो है।
अहिले त राजाको कुरो गर्ने बित्तिकै 25 वर्ष जेल हालिदिने नि त।
अर्को कुरा संस्था र अलिकति म भनिदिन्छु, संस्था र तन्त्रको कुरा छ। राज संस्था कहिल्यै हुँदैन। संस्था भनेको विभिन्न व्यक्ति समूहहरू मिलेर खडा गरेको, त्यहाँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष लगायतका सदस्यहरू छुट्याइएको, अधिवेशन हुने, अधिवेशनबाट नेतृत्व चयन हुने र परिवर्तन हुने चाहिँ कार्यविधिलाई संस्था भनिन्छ। राजाको तन्त्र नै हुन्छ, चाहे मोनार्कीको मिनिङ हेर्नुहोस्, इङ्ग्लिसमा मोनार्की भन्छ होइन। त्यही भएर राजतन्त्रको विकल्प राज संस्था भन्ने शब्द ल्याएर कसैले सस्तो र हल्का बनाउनु पर्दैन।
हो,
चाहियो नेपाल चाहिएको छ भने, नेपाली नै हुन चाहिएको छ भने राजतन्त्रको विरोध कसैले नगरौँ। जसलाई नेपाल चाहिएको छैन त्यसले विरोध गरिरहन्छ, त्यसैका पछाडि हट्ने भए, सरी त्यसैका पछाडि लाग्ने भए आत्मदाह गर्ने, मर्ने, आत्महत्या गर्ने, त्योभन्दा बाहेकको विकल्प
अनि यो छ नि राजा अनि अनि
दिदी हजुर, यहाँ प्रश्न आयो एउटा हजुरलाई।
छैन।
राजा त भन्नुभयो, तर कुन चाहिँ राजा ल्याउने? अब किराँतले भन्छ किराँतको राजा, मगरले भन्छ मगरको राजा, राजा चाहिँ कुन चाहिँ ल्याउने भन्ने कुरा यो बारे
यसो है,
राजा
छर्लङ्गै पार्नु।
ती अविवेकी व्यक्तिहरूको कुरा ल्याएर हामी जस्ता व्यक्तिलाई पङ्गु भन्नु छैन।
धेरै भयो अरे के।
तपाईँ विश्वमा हेर्नुहोस्, जापानको राजा को बन्छ? जो राजा थियो त्यसैको वंशज बन्छ कि होइन? बेलायतमा को बन्छ? त्यसैको वंशज बन्छ। अनि खाडी मुलुकमा को बन्छ? त्यसैको वंशज बन्छ। राजा भनेको कहिल्यै पनि बहुधर्मको, बहुजातको होइन, त्यो राजा हुँदैन के, बहुथरको राजा हुँदैन। एउटै घर परिवारको वंशजलाई निरन्तरता दिने हो। आज हामीले चाइनालाई गणतन्त्र भन्छ, नेपालीले परिभाषित गरिदिन्छन् के, गणतन्त्रवादी चाइना भन्छ। चाइनामा उत्तराधिकारी चयन गर्छ, चुनाव गर्दैन हो कि होइन? राजा भनेको त्यस्तै हो के, व्यवस्था राजतन्त्र भएको व्यवस्था। उत्तर कोरियामा उत्तराधिकारी चुन्छ, अनि त्यताका चाइना देखाउँछन् आज गणतन्त्रको उदाहरण देखाउँछ। विश्वमा अरू कहीँ पनि गणतन्त्र भएको देश स्थिर छैन। चाइना देखाउँछ, त्यो त उत्तराधिकारी चयन गर्ने राजतन्त्रात्मक मुलुक हो। हामीले गणतन्त्र लेख्दै हुन्छ।
भारत पनि गणतन्त्र होइन र? भारत गणतन्त्र होइन र?
हजुर, भारत के छ त? भारतमा जति पीडित नेपालमा छैन अहिलेसम्म। नेपालमा राजतन्त्र भएको कारणले त्यहाँका मागी खाने जति यहाँ, अपाङ्ग जति यहाँ, दृष्टिविहीन जति यहाँ मागी खाने आएछन् है। त्यहाँ कसैले छ, त्यहाँ हेर्नुहोस् रोजगारको अवस्था हेर्नुहोस्, कोही धनाढ्य
अमेरिका पनि गणतन्त्र भन्छ त होइन र?
विश्वको टप 10 भित्रको खर्बपति पनि भारतमा छ, नेपालमा मागी खान आउने पनि भारतमा छ है।
बेलायत होइन, बेलायत
त्यहाँ समानुपातिक वितरण छैन। त्यही भएर
एउटा मेरो अन्तिम जिज्ञासा दिदी है, यो अहिले धेरैजसो विज्ञहरू, बुद्धिजीवीहरू अनि केही वरिष्ठ अधिवक्ताहरू पनि यो सरकारलाई के भनिरहेका छन् भन्दाखेरि यो सरकार फाँसीवादको बाटोमा हिँडिरहेको छ भन्छन्। के त्यस्तो देखिएको हो साँच्चै अहिले?
राम्ररी देखिएको छ त, कसैको कुरा नसुन्ने। अहिले मैले पहिले पनि बोलेको थिएँ, अहिले चाहिँ यो नेपालको परिस्थिति के भएको छ भने एउटा ठुलो घना जङ्गल छ, त्यो जङ्गलमा धेरै जनावरहरू छौँ, तर त्यो जनावर त्यो जङ्गलभित्र सिंहको, बाघको र चितुवाको भन्दा राजाहरूको छैन।
अहिले पपुलिस्ट टाइपको
हामी खराया भयौँ, हामी स्यालहरू भयौँ होइन। अनि आज रवि, बालेन र सुदन चाहिँ सिंह भए, बाघ भए, चितुवा भए, उनीहरूले जे बोले त्यो हुनुपर्ने, नबोले मर्यो, कि पुलिसमा पुग्नुपर्ने कि मर्नै पर्ने, यो अवस्था आएन। यति मात्रै होइन, अब आत्मदाह र आत्महत्याका घटना कति हुन्छन् देशमा, यिनको सरकार आइकन कति भयो। किन भन्दा जनतालाई यस्तो आशा थियो कि हिजोकालाई बढार्यौँ, यति ठुलो आशा र भरोसाका पात्र छन्, अब हामीलाई त घर घरमा रोजगार हुन्छ, विदेशको छोराछोरी फर्काउँछु, बाबुआमाले राख्छु, छोराछोरीले म बाबुआमा र स्वास्नी श्रीमतीसँग छोराछोरीसँग बस्न पाउँछु विदेशमा उनीहरूले, यति ठुला अभिलाषा इच्छा आकाङ्क्षाहरू थिए नि, 3 महिनामा चकनाचुर भए।
मऱ्यो
अब के गर्नु त भन्दा मर्नुको विकल्प देखेन के। अब मान्छेले मर्नुको विकल्प देखेको छैन नेपालमा।
सरलाईको चाहिँ के भयो?
त्यो भएर अब आत्महत्या, आत्मदाह लगायतका घटना धेरै घट्नेवाला छन्। बेलामा राजतन्त्र ल्याउँ, देशलाई एउटा पुनः संरचना गरौँ। यो यही अवस्था र यही सरकार, यही व्यवस्था राख्यो भने अब यो कहीँ पनि आशा र भरोसा चाहिँ उडिसकेका जनताहरू, आशाको ठाउँै नभएका निराशामा, अब चाहिँ निराशामा गए। हिजो त सत्ता बाहिर भए पनि रवि बालेन रवि बालेन भनिरहेका जनता थिए नि, अब को खोज्नु, अब कोही पनि छैन। त्यही भएर अब जनताले मर्नुको विकल्प हेरेको छैन जस्तो लाग्छ मलाई। बेलामा सचेत हौँ। एउटा ज्यान हिजो यति कुरा हेर्नुहोस्, बालेनले एउटा जन्मिँदै गरेको छोरीलाई सरकारी गाडी प्रयोग गरेर अस्पताल लानु नपाउँदा सिंहदरबार आगो लगाइदिन्छु भने, आज एउटा गरिबको छोराले पठाओ चलाउँदाखेरि सिङ्गो शरीर आत्मदाह गर्दाखेरि के हेरियो त्यहाँ भन्दाखेरि मान्छेले चलाएको मोटरसाइकलको पेट्रोल झिकेर शरीरमा खनाइन्जेल त्यो पुलिस के हेरेर बसेको के त्यहाँ?
हो।
त्यही त।
मान्छे मर्न दिएको होइन, मारिएको होइन, पेट्रोल झिकेर खन्याउँदाखेरि आगो कहाँबाट लगाएको, त्यो ल्याउँदाखेरि के हेरेर बसेको के?
अब तपाईँको अस्पतालमा पुगेर पनि 2-2 घन्टासम्म उहाँलाई केही पनि गरिएन अरे क्या अस्पतालले।
अनि हो त्यो हिँडाएर ल्या बिचरा। तपाईँ हामीले तरकारी पकाउँदा एउटा भुटुनको छिटा उछिटिएर पोल्यो भने कति दिन पोल्छ?
हो,
सबै सर्वाङ्ग जलेको व्यक्तिलाई हिँडाएर ल्याएको छ के? अरू केही नभए पनि हेर्नुहोस्,
मानवता खै, मानवता खै।
अरू केही नभए पनि त्रिपुरेश्वर चोकमा 24 घन्टा पुलिसको गाडी हुन्छ, 24 घन्टा हुन्छ है।
हो
त्यो पुलिसको गाडीमा राखेर ल्याउनु पर्दैन थियो।
हो
एम्बुलेन्स पाएनछन् रे ल, ट्याक्सीले हतार हतार बोक्न मानेन रे ल जलेको मान्छे, प्रहरीको गाडी त्यहाँ थियो नि।
हो।
अनि कैदीलाई चाहिँ दुःख दिएर दण्ड दिए जस्तो पहिले चारपट्टा मुडेर सडकमा घुमाए जस्तो गरिदिने सास जान लागेको व्यक्तिलाई गम्भीर कमजोरी छ हेर्नुहोस्। अनि यसमा चाहिँ त्यो नगर पुलिसले यति धेरै दादागिरी नदेखाएको भए त्यति आक्रोशित हुने थिएनन् होला है, हुने थिएन नि त, कति आक्रामक बनाएको छ त्यहाँ।
तपाईँको बुद्धनगरमा जुन हिजो आजै भर्खरै तपाईँको आत्मदाह गर्ने प्रयास गरेको मान्छेको पनि मृत्यु भइसकेको अवस्था भइसक्यो।
हजुर,
अब यसको विषयमा के भन्न चाहनुहुन्छ?
अर्को नयाँ
आजै मृत्यु नै भइसक्यो अरे,
मृत्यु नै भइसक्यो घटना त सुनेको थिएँ। ल हेर्नुहोस् त, मैले भने नि यो घटना यति मात्रै होइन, फेरि विभिन्न घटनाहरू हेर्नुहोस्।
कति गम्भीर विषय भइसक्यो।
मान्छे नेपालमा पीडित असाध्यै बढी छ। कुन बाटोबाट मरौँ भनेर मान्छेले साह्रै पीडित र मानसिक तनाव भएको मान्छेले मृत्युको बाटो खोजिरहेको हुन्छ। अनि उसले के गर्छ, एकपटक देशमा आत्महत्याको घटना घट्यो भने जताततै घट्छ। किन भन्दा सिक्यो है, अब हिजो आत्मदाह भयो, अब सिक्यो मान्छेले, उसलाई ज्यान प्यारो छैन, ज्यान प्यारो भएकै बाँच्नै चाहन्छ होइन, मर्ने बाटो मात्रै खोजे हुन्छ। उसले त्यो बेलामा मलाई पोलेको पनि थाहा पाउँदैन, झुन्डेर मर्दा हड्डी खुस्केर मलाई दुख्छ, सास फेर्न पाउँदिनँ पनि थाहा पाउँदैन, खोलामा फलाउँदाखेरि मलाई कति गाह्रो हुन्छ थाहा पाउँदैन। त्यो अवस्थामा पुगेको व्यक्तिले त आगो लाउन त कुनै पनि डराउँदैन होइन।
हो,
अब सिक्यो नि, यो त अब त फेसन जस्तो चल्छ, सबैलाई पीडा छ दुनियाँलाई
अब यो त धेरै गम्भीर विषय भयो होइन। तर सांसदहरूले कानुन निर्माण गर्दाखेरि त हरेक कुराहरूलाई स्टडी गरेर गर्नुपर्ने होला नि त, होइन र?
हो।
ल हेर्नुहोस् त, अब यो ट्राफिकको विषयमा लिएर कतिजना मान्छे अहिले नै आत्मदाह गरिसके।
यही विषय भनेको मैले
अब अरू अरू नयाँ कानुन आउँदाखेरि अबको हाल के होला भन्नुहोस् त?
हो, यो आत्मदाहको विषयले हतार हतार ढाकछोप गर्नुभन्दा सरकारले पनि यसलाई हामीले यो घटनाले हामीलाई धेरै ठुलो पाठ दिएको छ है। हामीले यो घटना भएको बेला चाहिँ समस्याको समाधान गरौँ भनेर आउँथे होला, कतिपय ड्राइभरहरू आउँथे, सडकमा आउँथे, आवाज दिन्थे, यसो गरिदेऊ भन्थे, उसो गरिदेऊ भन्थे। उनको आइडियामा र दिमागमा नभएको आइडियाहरू यहाँबाट सडकबाट आउँथे। ती कुराहरूलाई हेरेर समस्याको दीर्घकालीन समाधानतिर जानुभन्दा घन्टाभित्रमा घटना ढाकछोप गर्ने, राज्य कोष बुझाउने, 10 लाख दिने, भोलि अर्कालाई 10 लाख, पर्सि अर्कालाई 10 लाख, कतिजना मर्ने, पैसा कमाउन मर्नुपर्ने यहाँ अब हामीले हो। यसको समाधान गर्ने गरेको कानुन बनाउनु न। निर्माताहरू के भनेर बसेका छन्? गाली गरेर बसेका छन्। अनि यहाँ त आत्मदाह गरेको युवालाई गाली यति छ हेर्नुहोस्, तँलाई रविले जलाएको, तँलाई बालेनले जलाएको, अनि त्यो खोज्छस्
अब सुनिता डङ्गलले जलाएको भन्न थालिसके। महानगरको प्रमुख अहिले को छ भन्दा सुनिता डङ्गल हो नि त।
सबै हो। यो विषयमा एउटा कुरा के हो भने हिजोको आगलागी आज त्यहाँ आत्मदाह भएको विषय सुनिताको जिम्मेवारी हुन्छ भने हिजो सिंहदरबार जलेको, अदालत जलेको जिम्मेवारी बालेनको हुन्छ कि हुँदैन त्यो भन्नुहोस्। उनीहरू स्थानीय सरकार हुन्, स्थानीय सरकार केन्द्र सरकारले चलाएको हुन्छ। केन्द्रीय सरकारको र स्थानीय सरकारको बराबर जिम्मेवारी हुन्छ कि तिम्रो इलाका तिमीले हेर भनेर जिम्मा दिएको बालेनले हिजो सारा अदालतहरू जल्दा के रमिता हेरेर बस्यो, बालेनको जिम्मेवारी छैन।
तपाईँको सामाजिक सञ्जालभरि नै के छ भने यो काठमाडौँ महानगर त अहिले एमालेको मातहतमा छ, उहाँहरूले जिम्मा लिनुपर्छ भन्दैछन्।
यस हिजो अदालतहरूमा आगलागी हुँदाखेरि बालेनको मातहतमा थियो के जिम्मा लिनु नपर्ने? हिजो त ओलीको भन्दा ठुलो जिम्मेवारी बालेनको थियो आगलागी हुँदा। तपाईँको पालिकामा आगलागी भयो भने मेयर जिम्मेवारी हुनुपर्छ पर्दैन? मेयर रमिता हेरेर बसेर ओलीलाई मुद्दा चलाउने अनि आज सत्ता हत्याउने। हिजो त ओलीको भन्दा बालेनको बढी जिम्मेवारी थियो नि त काठमाडौँभित्र भएको आगलागीमा, सिंहदरबार जलनमा।
अहिले त मान्छे मरेको पनि उहाँहरूलाई मतलब छैन कि जो जो मान्छे कमेन्ट गरेर बस्नुहुन्छ नि उहाँहरूले भन्नुहुन्छ त्यो मरो ठिकै भयो भन्ने जस्तो पनि आइरहेको छ कुराहरू।
यति हो। नेपालमा रासोपाले जे गरे पनि मानिदिनुपर्छ, नत्र तपाईँ पनि बाँच्नुहुन्न, म पनि बाँच्दिनँ। अरूलाई गाली नै गर्नुपर्छ है, अरूले जति राम्रो गरेका छन् भने त्यसलाई ढाकछोपै गरिदिनुपर्छ, गाली नै गर्नुपर्छ। रासोपाले जति नराम्रो गरे पनि जय जयकारै गरिदिनुपर्छ। बाँच्ने भए त्यति गर्नुहोस्, भोकै बस्नुहोस्, नाङ्गै बस्नुहोस्, तर बाँच्ने भए रासोपाको जय जयकार गर्नुहोस्, त्यति हो। हजुर,
अब गणेश नेपालीलाई चाहिँ न्याय चाहिँ कसरी मिल्छ होला भन्नुहोस् त?
केही गर्दा न्याय मिल्दैन, केही गरे पनि न्याय मिल्दैन।
न्याय मिल्दैन
मान्छेको ज्यानभन्दा ठुलो के हुन्छ? मैले
भन्नाले उहाँको ज्यान त गयो, अब हामी फर्काउन सकिएन। अब उहाँको लागि चाहिँ सरकारले के गर्नु पर्ला भन्ने कुरा के राहतको विषय होला नि त।
हजुर यसो छ के, कतिजनालाई कति पटक न्याय दिन्छ। कानुन राम्रो बन्नु पर्यो, सेवा सुविधाहरू के कसरी हो, ट्राफिकको यातायातको सडकको मिलाउनु पर्यो। आमलाई एउटा मृत्युबाट अरू हजारौँ लाखौँलाई न्याय मिल्नु पर्यो। आज गणेश नेपालीलाई व्यक्तिगत न्याय दिँदै गर्दा अरू भोलिका घटना घट्दाखेरि पनि त्यही गरिराख्ने व्यक्ति कोट्याउने होइन राज्यले। योबाट पाठ सिकेर भोलि यो घटना नघटोस् भन्ने गरेर 3 करोड जनतालाई न्याय दिनु पर्यो। र अब उनको परिवारले त क्षतिपूर्ति लगायतको सबै कुरा पाउनै पर्छ, तर पटक पटक राज्यको क्षतिपूर्ति दिएर नाम कमाएर बस्ने होइन। यिनले के गर्छन्, आज 10 लाख देलान्, 20 लाख देलान्, त्यही ल बालेन सरकारले रवि सरकारले 20 लाख दियो है भनेर तिनकै भोटर्स बढिहाल्छ क्या। यहाँ समस्याको समाधानतिर कोही जाँदैन कि।
भनेपछि समस्याको समाधान हुनेवाला छैन।
यही हो नेपालको गम्भीर समस्या। हुँदैन के उनले त राज्यकोष दिएर खुसी पारिदिन्छन् जनता, 50 लाख देलान् चाहिँ दुनियाँले उनकै जय जयकार गरिदिन्छ नि त, तर दीर्घकालीन समस्याको समाधान हो त्यो होइन नि।
तपाईँलाई म थोरै भन्न चाहेँ, सुकुम्बासी बस्तीमा अहिले जलमग्न भएको अवस्था छ है, थाहा पाउनु भएको छ कि छैन मलाई थाहा भएन। अब यसको विषयमा सरकार अहिले पनि उहाँहरूको जुन एउटा पनि रोकथामको उपायहरू कसरी उहाँलाई सेभिङ ठाउँमा लाने भन्ने कुराहरू केही पनि अपनाएको अवस्था छैन। यसलाई तपाईँले के भन्न चाहनुहुन्छ यसमा?
अब यस्तो हो क्या, अबसम्ममा पनि वास्तविक सुकुम्बासी पहिचान गर्न छानबिन गर्न सक्दैन भने यो सरकार पत्तु हो। छानबिन गर्न सकिन्न अहिलेसम्म, संयन्त्र छैनन्, सबै ठाउँमा रवि जाने होइन, सबै ठाउँमा बालेन र सुदन जाने होइन, सुदन फोटो खिच्न पुग्ने होइन। त्यहाँ पनि स्थानीय प्रशासन छ, पालिका छ, प्रहरी छ, सबै कुराले कहाँ कहाँको कोच कस्तो छ भनेर टिपोट गर्न सक्दैन, नागरिकताको आधारमा टिपोट गर्न सक्दैन।
सङ्घीयता लिएको त्यसैको लागि भन्दै हुनुहुन्छ उहाँहरू, सङ्घीयता लिएको त्यसैको लागि भन्दै हुनुहुन्छ क्या।
यिनको कमजोरी हो नि त। वास्तविक
स्थानीय सरकारहरू अन्य कुराहरू छन् नि त, अब यो विषयमा त उहाँहरूले परिचालन गर्नुपर्ने होला नि त, खै त गरेको
अस्ति पनि मैले भने वास्तविक सुकुम्बासी छानबिन गर्न 15 दिनमा सकिन्छ। 15 दिनमा सकेपछि सुकुम्बासीहरूलाई कहीँ सुकुम्बासी भिलेज बनाऊ, पहाडमा लैजाऊ, लाल पूर्जा किन्न देऊ, लोन देऊ, त्यो समयसम्ममा यति तिमीले तिर्नुपर्छ भनेर लाल पूर्जाको मूल्य तोकिदेऊ अनि देऊ। त्यहाँ बसे बस्छन्, नबसे कोठा खोजेर बस्छन्। मैले अस्ति पनि भनेको यिनलाई समस्याका समाधान हामीले सिकाएको हो नि। यिनले के गर्नु छ भन्दा राज्यकोष खर्च गरेर भोट बटुल्नु छ एकातिर, त्यसका लागि हामी जस्ता पात्रहरू बाधक बनिरहेका छौँ। अनि उनको इन्टेन्सन पुरा गर्नको लागि यिनको बिजोग बनाएको छ के, यिनको बिजोग बनाएको छ। सुकुम्बासीको कहीँ पनि स्थानीय ठाउँ हुँदैन, देखाएको ठाउँमा जानुपर्छ, गएनन् भने तिनलाई व्यवस्था गर्दा हुन्छ, ठाउँ देखाइदेऊ न। तर अहिलेसम्म छान्नु पर्यो। कहीँ पनि घर जग्गा भएका पैतृक सम्पत्ति भएका व्यक्तिलाई दियो भने भोलि रवि बालेनहरूकै सम्पत्ति जफत गरेर उनीहरूलाई त्यो राज्यकोषबाट दिएको कुरा फिर्ता लिइन्छ फेरि नयाँ आउने सरकारले। त्यही भएर नक्कली सुकुम्बासीलाई यिनीहरूले सुविधा दिन पाउँदैन। अहिलेसम्म छानबिन गरिसक्नुपर्छ। नक्कली सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर दिएको भेट्यो भने भोलि काहीँ न काहीँ पैतृक सम्पत्तिहरू भएको थियो भन्ने कुरा भेट्यो भने रवि बालेनको सम्पत्ति जफत गरेर यिनलाई आजीवन कैद गरेर पनि अदाई गरिन्छ राज्यकोषमा फेरि हेर्नुहोस्। र सुकुम्बासी अर्को कुरा यो सहकारीको छ नि, सहकारी ठगीको चाहिँ आज मेरो हातमा राज्य थियो, मैले राज्यकोष खर्च गरेर म माथि भएको विवाद हटाइसकेँ, साम्य पारिसकेँ भनेर रवि बालेन सुदनले नसोचुन्। आज सहकारी ठगीमा दिएको राज्यकोषको जति पैसा छ एक दिन रवि र बालेनको सम्पत्तिबाट राज्यकोषमा अदाई गर्नै पर्छ। हेर्नुहोस् यो कुरा गर्नै पर्छ। ती पनि कुनै दिन पत्ता साफ हुन्छ नि। हाम्रो सम्पत्ति लगाएर तिनले खाएको तिर्ने, खाएको थिएन भने खाने व्यक्तिलाई कटघरामा ल्याउनुपर्छ। सहकारी ठगलाई कसैलाई कारवाही चलाएको देख्नुभयो आजसम्म? कसैलाई मुद्दा चलाएको देख्नुभयो?
छैन।
खाने जति सबैतिरको सोरेर रवि र जीवीले
तपाईँको राज्य कोषबाटै पैसा गइरहेको छ, तर जो पीडक हो नि, पीडकबाट चाहिँ पैसा उठाएर पीडितहरूलाई दिएको अवस्था छैन, हामीले थाहा पाएको छैन।
हो ती पीडकहरूलाई अहिलेसम्म मुद्दा चलाउँदै गरेको भए, अगाडि बढाएको भए हामी पनि हो रहेछ भन्यौँ होला। खाने बेलामा सबैतिरको सहकारीको समेटेर रवि जीवीसँग आइपुगेको रहेछ। बालेनले कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा टाँसिनको लागि रविको एजेन्डा पास गरिदिनु पर्ने होइन, अनि उनीहरूको सुख सहेलको लागि हाम्रो राज्यको खर्च गर्ने हाम्रो पसिनाको यो बिल्कुल हुँदैन। आज जतिको दिएका छौ त्यहाँ विवरण होला, भोलि तिम्रो सम्पत्तिबाट अदाय हुनेछ यो कुरा।
ठिक छ, अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ सुझाव सहित के छ भने भन्नुहोस्।
सुझाव त कतिवटा विषयमा दिने हो, मुग्ध भयो, यिनलाई सुझाव लाग्दैन, यिनलाई सत्ताच्युत गरेर राजतन्त्र ल्याउनु पर्यो, त्यही हो मेरो सुझाव।
ल हस्, धन्यवाद। ल हस्, धन्यवाद।